र मैले सबैलाई स्मरण गराउन चाहन्छु, यो आन्दोलनमा जुन दिन सभापति घाइते हुँदाखेरि त्यतिखेर राहुल शाह भन्ने भाइले जुन हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई जोगाउनु भयो, आज म सबैसम्म आह्वान गर्न चाहन्छु, त्यो भाइले बोलेको हिजो एउटा भिडियो आएको छ बजारमा, त्यो भिडियो प्लिज मेरो साथीहरूले, मेरो पार्टीका हरेक कार्यकर्ताले, मेरो पार्टीका हरेक नेताले हेरिदिनुहोस्। त्यति त मानवता बचाएर राख्नु पर्थ्यो हाम्रो पार्टीका हरेक नेता र हरेक कार्यकर्ताले। त्यतिसम्म पनि हाम्रो पार्टीभित्र कुनै नेता र कुनै कार्यकर्तामा त्यतिसम्मको आँट र साहस मैले देखिनँ। राहुल भाइले भनेको छ, जब शेरबहादुर देउवालाई रुमभित्र कुटिराखेको थियो, रुमभित्र उहाँ लडिराखेको थियो, म त्यही एरियामा बस्ने मान्छे, म हेर्न गएको थिएँ र उहाँलाई त्यहाँ त्यो अवस्थामा हेरेपछि मैले उहाँलाई उठाएर बाहिर निकालेको हो र बाहिर निकाल्दाखेरि आर्मीहरूले जे जे भन्यो त्यही अनुसारले मैले उहाँलाई जोगाउनको लागि अगाडि बढेँ। के हामी त्यो पार्टीको एउटा सच्चा सिपाहीको नाताले त्यति बोल्न पनि आँट गर्दैनौँ? त्यतिसम्म हामीले के भन्छ उहाँको बारेमा एक शब्द नबोलिकन बस्न मिल्छ? त्यसै कारण म सबै मेरो शीर्ष नेता, मेरो आदरणीय पार्टीमा भएका जति पनि पदाधिकारीहरू छन्, क्रिया जति पनि केन्द्रीय सदस्यहरू छन्, उहाँहरूलाई म आग्रह गर्छु त्यो राहुल शाहसँग गएर माफी माग्नु र उहाँको अगाडिमा झुकेर उहाँको हात चुम्नुहोस्, यदि तपाईँमा नैतिकता छ भने। होइन भने तपाईँहरू अहिले के को लागि यत्रो दौडिराख्नु भएको छ? शेरबहादुर देउवा थियो कि नेपाली काङ्ग्रेस यहाँ थियो? शेरबहादुर देउवा अहिले पार्टीमा तलमाथि अलिकति हुँदाखेरि तपाईँ हामीले भागभन्डा खोजिरहेछौँ। एउटा घरमा के हुन्छ तपाईँ हामीलाई सबैलाई थाहा छ, जब गार्जन अलिकति डगमगाउँछ त्यस बेला त्यो घरभित्र भएका सबैले आफ्नो भागभन्डा खोज्न थाल्छ। त्यसकारण म सबै साथीहरूसँग आग्रह गर्छु, सबै यो पार्टीमा आबद्ध भएका दाइ भाइ दिदीबहिनी आमा बुवा सबैसँग आग्रह गर्छु, म कुन गुटको मान्छे हुँ त्यो हेरिदिनुहोस् पहिले। म त नेपाली काङ्ग्रेस गुटको मान्छे हुँ, म हरेक नेताको घरमा पुग्छु, हरेक नेतासँग मेरो राम्रो सम्बन्ध छ, हरेक नेताको बारेमा म बोल्छु। आज महामन्त्री, दुई महामन्त्रीहरूले बोल्दै गर्दाखेरि म दुईटै महामन्त्रीहरूको योभन्दा अगाडिको चुनावमा उहाँहरूको भोट माग्न गएको व्यक्ति हुँ। म आफै उहाँहरूको भोट मागेको हो, उहाँहरूको विजय जुलुसमा मैले सहभागी भएको हो। तर म शेरबहादुर देउवालाई मेरो आदर्श मान्छु, उहाँ मेरो नेता हुनुहुन्छ, उहाँ मेरो पार्टीको सभापति हुनुहुन्छ। तपाईहरुले पनि सोधिदिनुस् न अहिले महामन्त्रीज्यूहरूलाई र त्यो केन्द्रीय सदस्यहरूलाई, जो जो अहिले शेरबहादुर देउवाको बारेमा कुरा उठाइरहेछ उहाँहरूको सभापति को हो? यो प्रश्न त सबैले सोध्नुपर्ने अवस्था आउँछ नि। उहाँहरूको पार्टी सभापति यदि शेरबहादुर देउवा हो भने मेरो पनि पार्टी शेरबहादुर देउवा नै हो। त्यसकारण तपाई हामीले एउटा कुरा बिर्सिनु कहिले हुँदैन। त्यो ठाउँमा तपाईहरु आज पुग्नुहुन्छ कुनै न कुनै हिसाबले, तर भोलि पनि तपाईहरुको बारेमा यसरी नै टिका टिप्पणी हुन्छ, यसरी नै कोही न कोही साथीभाइहरू लान्छना लगाउँदै यसरी नै अगाडि आउँछ। यो जीएनजी भाइ बहिनीहरूले इतिहासको सबैभन्दा ठुलो आन्दोलन गरेर देखायो। यो आन्दोलन तपाईहरुले लेखेर राख्नुहोस्, हरेक 5 वर्षमा हुन्छ। त्यो बेलामा कहाँ भाग्नुहुन्छ? त्यो बेलामा कुन झ्यालबाट तपाईहरु छिर्नुहुन्छ? अहिले जजसले बडा मजाको साथ भन्नुहुन्छ शेरबहादुर देउवालाई हटाऊ, मलाई यहाँ ल्याऊ भनेर, त्यति बेला त तपाईलाई पनि हटाउन यही जीएनजी भाइ बहिनीहरू कुद्छ होला नि, यही पार्टीका जीएनजी भाइहरूले पनि कुद्छ। त्यसकारण म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यदि तपाईहरुले हिलोमा ढुङ्गा हान्नुभयो भने त्यो हिलो तपाईलाई पनि पर्छ। त्यसकारण सतर्क हुनुहोस्। आउने दिनमा तपाईहरुको भविष्य राम्रो छ, तपाईहरुसँग हामी पनि छौँ त, हामी छैनौँ। तपाईहरुलाई जब तपाईहरुको चुनाव आउँदाखेरि, तपाईहरु सांसदको चुनाव लड्दै गर्दाखेरि तपाईहरुको भोट माग्ने यदि हामी जस्तो कार्यकर्ता हुन सक्छ भने, गुट नहेर्न सक्ने व्यक्ति हुन सक्छ भने, तपाईहरु पार्टी सभापति हुँदै गर्दाखेरि हामी के खुसी नहुन सक्छौँ र? अवश्य हुन्छौँ। त्यसकारण मेरो सबै आदरणीय शीर्ष नेतादेखि लिएर तल्लो लेभलमा काम गर्ने हाम्रो जति पनि भाइ बहिनीहरू छ, जति पनि दिदी बहिनीहरू छ, सबैलाई सम्मान गर्न सिक्नुहोस्। सम्मान तपाईबाट पाउने हो। तपाईले सम्मान दिन सक्नु भएन भने आउने पुस्ताले तपाईलाई कुनै हालतमा सम्मान दिने छैन। म तपाईहरूलाई यही मञ्चबाट आग्रह पनि गर्न चाहन्छु, सम्मान लिन र सम्मान दिनको लागि दुवैतिरका मान्छेहरूले सिक्नुपर्छ। यो सम्मान।
भन्ने कुरा एक आपसको परिपूरक हो। त्यसकारण म सबै मेरो पार्टीका शीर्ष नेताहरूसँग, मेरो पार्टीका सबै अग्रजहरूसँग म पुनः आग्रह गर्न चाहन्छु। तपाईहरूले अहिले भन्नुहुन्छ नि फलानो चिलानो दुनियाँ, जब शेरबहादुर देउवालाई कुटिँदै गर्दाखेरि, उहाँ जब घाइते हुँदै गर्दाखेरि यो देशमा कोही सबभन्दा पहिले बोल्ने व्यक्ति हो भने म हुँ। त्यो पनि लेखेर राख्नुहोस् न। मेरो फेसबुक तपाईँहरू सबैलाई, मेरो पार्टीका जति पनि वडादेखि लिएर केन्द्रसम्ममा काम गर्ने जति पनि साथीहरू छ, मेरो फेसबुक खोलेर हेर्नुहोस्, शेरबहादुर देउवाको बारेमा बोल्ने व्यक्ति पहिलो को हो भनेर। मैले त्यतिखेर पनि वास्ता राखिनँ। सबैभन्दा पहिले शेरबहादुर देउवाको घर पुग्ने व्यक्ति म हुँ र उहाँको घर पुगेर उहाँको फोटो राखेर भिडियो राखेर बोल्ने व्यक्ति पनि म हुँ। त्यति मात्र होइन, उहाँको वालमा, उहाँको भित्तामा विभिन्न खालका नाना थरीका गालीहरू गरेका थियो। त्यो सबै गालीलाई चुन ल्याएर पेन्ट गरेर मेटाउने व्यक्ति पनि म हुँ। के म काङ्ग्रेस भएर म डराउँछु र डराउन खोजा हो र? म यो समाजमा अहिले जति पनि काङ्ग्रेसीहरू छन्, यदि 1 2 3 नम्बरमा गन्यो भने 1 नम्बरमा म काङ्ग्रेसी आउँछु कि यो समाजमा सबैभन्दा बढी योगदान दिएर काम गर्ने व्यक्ति हुँ। जुनसुकै बेला, चाहे त्यो भुइँचालोमा होस्, चाहे देशमा आँधी आएको बेला होस्, चाहे देशमा बाढी आएको बेला होस्, चाहे कोरोना आएको बेला होस्, एक नम्बरमा नेपाली काङ्ग्रेसको नाताले र म आफ्नो व्यक्तिगत नाताले देशको लागि उभिने व्यक्ति म हुँ सर्वप्रथम। र तपाईँहरू हेर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, यो देशको लागि रगत बगे पनि हामी बगाउँछौँ, किनभने त्यो त शेरबहादुर देउवा हाम्रो पार्टी सभापति थियो, उहाँको लागि त झन् बगाउन मैले तयारै थिएँ। शेरबहादुर देउवा र म एउटै स्टेज, उहाँ र म 21 गते सुनसरी जिल्लामा एउटै स्टेजबाट हामीले दुईजना अन्तिमचोटि बोलेको थिएँ। शेरबहादुर देउवा पनि त्यहीँबाट बोल्नु भएको थियो। हाम्रो आदरणीय पार्टी सभापतिको अन्तिम मन्तव्य र मैले बोलेको एउटै स्टेज हो। उहाँलाई हामीले धेरै प्रयास गरे, एक दिन यदि सुनसरीमा रोक्न पाएको भए उहाँसँग जति पनि ताण्डवहरू भयो त्यो ताण्डवहरू हुनेवाला थिएन। तर हामी त्यो सफल भए असफल भए कि उहाँलाई एक दिन सुनसरीमा रोक्न सकिन। उहाँ 21 गतेको कार्यक्रममा सुनसरी जिल्लामा के भन्छ आम सभालाई सम्बोधन गर्नुभएको थियो र त्यो आम सभा सम्बोधन गरेर उहाँ फर्किनु भएको हो। मेरो वडामा, मेरो घरमा उहाँ बस्नुभएको हो। त्यसकारण सबैलाई, सबै साथीहरूलाई, सबै काङ्ग्रेस पार्टीका नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भने शेरबहादुर देउवा अन्तिमचोटि बोल्दै गर्दाखेरि यो देशको, यो पार्टीको जो संस्थापक नेता हुनुहुन्छ, जो यो पार्टीको मार्गदर्शक हुनुहुन्छ विश्वेश्वर प्रसाद कोइराला, उहाँको भूमिबाट बोल्नु भएको हो। उहाँले जुन भूमिबाट राजनीति गर्नुहुन्थ्यो त्यो राजनीति गर्ने भूमिमा गएर उहाँले आफ्नो मन्तव्य राख्नु भएको हो। त्यसकारण तपाईँहरू त्यति त